नमस्कार, कृषि संवादमा यहाँहरूलाई स्वागत छ। हामी यो कृषि संवादमा विभिन्न सन्दर्भ र विषयवस्तुहरूलाई विषय बनाउँदै संवाद गर्ने प्रयत्न गर्छौँ। आज पनि हामीले यस्तै एउटा सन्दर्भ र विषयवस्तु तपाईँहरूमा जोड्न खोजिरहेका छौँ। नेपाल सरकार कृषि विकास मन्त्रालयले खाद्य र पोषणका सन्दर्भहरूलाई सुधार गर्ने हेतुका साथमा एउटा परियोजना सुरुवात गर्यो र त्यो परियोजनाले एक किसिमको राम्रै प्रतिफल पछिल्लो समयमा प्रदान गरिरहेको छ। कृषि तथा खाद्य सुरक्षा आयोजना, यो आयोजनाले के कस्ता खालका गतिविधिहरू गर्दैछ र के कस्ता खालका क्रियाकलापहरू गर्यो त उद्देश्य प्राप्तिका लागि भन्ने सन्दर्भलाई लिएर आज हामी छलफल गर्दैछौँ। त्यहाँभित्र पनि विभिन्न सन्दर्भमा उहाँहरूले काम गर्नुभएको थियो र ती कामहरू मध्येको लाइभ स्टक अत्यन्तै महत्त्वपूर्ण एउटा सन्दर्भ हो। जस्तै कुखुरा पालन हुनसक्छ, बङ्गुर पालन हुनसक्छ, गाई भैँसी पालनका कुराहरू हुन सक्लान्। त्यहाँबाट चाहिँ हामीले के सन्दर्भहरू लिनुपर्थ्यो, कति लिनुपर्थ्यो, त्यो सकेका रहेछौँ कि रहेनछौँ, त्यसको एक किसिमको सानै भए पनि अन्वेषण गर्ने प्रयत्न गरेको छ कृषि तथा खाद्य सुरक्षा आयोजनाले। आज हामी यही विषयवस्तुसँग जोडिएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग यतिखेर हाम्रो स्टुडियोमा कृषि तथा खाद्य सुरक्षा आयोजनाका वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर सुधीर कुमार सिंह हुनुहुन्छ। नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
नेपालमा परापूर्वकालदेखि कुखुरा पाल्ने चलन थियो, गाई भैँसी पाल्ने चलन थिए। तर ती गाई भैँसी पालिरहँदाखेरि, ती कुखुराहरू पालिरहँदाखेरि होइन, जति पनि मान्छे लाइफ स्टकमा चाहिँ नि अलिकति हाम्रा किसानहरू अगाडि बढ्नुभयो, उहाँहरूले चाहिँ यो पोषण र खाद्य विविधताका कुराहरूलाई चाहिँ नि कतिको जोड्नु भएको छ? यो परियोजना लिएर गाउँ गाउँ पुगिरहँदाखेरि, किसान तहमा पुगिरहँदाखेरि कस्तो खालको अनुभव गर्नुभयो?
यो आयोजनाको सबभन्दा राम्रो पक्ष, सुन्दर पक्ष नै भनेको के हो भने यो धेरै स्टेक होल्डरहरू मिसाएर एकीकृत रूपले चलिरहेको आयोजना हो। र यो सायद पहिलोचोटि नै होला यस्तो किसिमको आयोजना, जुन आयोजनामा कृषि अनुसन्धान परिषदबाट प्रविधि विकास, पशु विकास कार्यालयहरूबाट पशुपन्छीको टेक्नोलोजी प्रविधिहरू प्रसार र उत्पादकत्व वृद्धिका कार्यक्रमहरू, कृषि विकास कार्यालयहरूबाट कृषि सम्बन्धी प्रविधिहरूको विकास र उत्पादकत्व वृद्धिका कार्यक्रमहरू, त्यस्तै जनस्वास्थ्य कार्यालयबाट खाद्य विविधता प्रशोधन, सञ्चय, भण्डारण र व्यवहार परिवर्तन सञ्चार सम्बन्धी कुराहरू एकैसाथ एकै ठाउँमा एकीकृत रूपमा सञ्चालन भएको सायद यो पहिलो पटक नै होला। र यसरी प्रसारदेखि यो प्रविधि विकासदेखि लिएर प्रसारसम्मका सबै कुराहरू जोडेर अनि एकै ठाउँमा एउटा घरधुरीमा सबैले एकीकृत रूपमा यो सबै थोक पाउनु भनेको अति सुन्दर पक्ष हो आयोजनाको। र के देखियो भने संसारभरि भोकमरी हुन्छ, भोकमरी खाद्य नपाएर मान्छेहरू कतिको मरेका छन्, कतिपय मानवीय सङ्कटहरू सिर्जना भएको छ। र हामी कहाँ के देख्यौँ भने खाद्य नपाएर एकदम मृत्युदर अत्यधिक हुने, हाहाकारै मच्ने किसिमको अवस्था त देखिएन। तर के देखियो भने हाम्रा बालबालिकाहरू पुर्को हुने, ख्याउटेपना हुने, उमेर अनुसारको तौल वृद्धि नहुने इत्यादि यावत जुन समस्याहरू देखियो र हाल अहिलेसम्म पनि व्याप्त छन् यो समस्याहरू। हाम्रो हाइट जुन छ त्यो हाइट बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। यो सबै कुराको अन्वेषण हुँदाखेरि के देख्यो भने हामी कोदो त पायौँ, मकै त पायौँ, पेट हाम्रो अघायो, तर शरीरलाई चाहिने सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू त्यो कोदो, मकै वा भातमा मात्रै आएनन्। त्यसकारणले हाम्रो यी सबै अवस्था अहिले जैका त्युहरू छन्। र सबभन्दा पहिलो कुरो एक त उत्पादकत्व पनि हाम्रो ह्रास हुँदै गयो, कम हुँदै गयो। जुन बाली नालीदेखि लिएर पशुपन्छीको उत्पादकत्व क्षमताहरू छन् त्यो पनि कम हुँदै गयो। र त्यसमा पनि त्यो क्षेत्रहरू जुन भौगोलिक हिसाबले अलिक विकट छन्, हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी र उच्च हिमाली जिल्लाहरू, त्यो क्षेत्रलाई नै आयोजनाले पहिलो आफ्नो लक्षित क्षेत्र बनायो।
किन के पोषणका समस्या यो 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 जुन खालको अघि नै तपाईँले भन्नुभयो होचोपुड्कोहरू हुने, नबढ्ने, विभिन्न खालका सङ्क्रमणहरू देखिने ती क्षेत्रमा बढी देखियो भन्ने हो।
बढी देखियो र उत्पादकत्व कम पनि त्यो क्षेत्रमा अलिक बढी भयो क्या। हाम्रो बाली नालीको पशुपन्छीको उत्पादकत्व जुन हिसाबले हुनुपर्ने हो, अहिले बदलिँदो सन्दर्भमा एउटा गाईले जति दुध दिनुपर्ने हो, एउटा कुखुराले जति अन्डा दिनुपर्ने हो, एउटा खसीबाट जति मासु आउनुपर्ने हो, त्यो चिजहरू त्यो क्षेत्रमा अलिक कम देखियो, न्यूनै देखियो। र व्यवहार परिवर्तन सञ्चारका जुन कुराहरू छन् त्यो पनि त्यो क्षेत्रहरूमा अलिक कम प्राप्त भएको देखियो। शैक्षिक अवस्थाले पनि अलिकति कम, भौगोलिक विकटता पनि र उत्पादकत्वको दृष्टिकोणले पनि अलिक कम। त्यस कारणले आयोजनाले आफ्नो लक्षित क्षेत्र पहिलो पटक बनाउँदाखेरि हुन देशका अरू जिल्लाहरू पनि छन् खाद्य सङ्कटमा, खाद्यको उपलब्धताको हिसाबले कम भइरहेको छ, तर त्यो क्षेत्रलाई आयोजनाले पहिलो पटकको लागि आफ्नो लक्षित क्षेत्र बनाएर कार्यक्रम लागू गरेको छ। अब यहाँ भन्नुहुन्छ पशु पन्छी सम्बन्धी ठिक छ, पेट अघायो भने त पुग्यो, भोकमरी त भएन। तर मैले अघि जोडेँ जुन पुर्कोपनाका समस्याहरू छन्, तौल वृद्धि छैनन् है, ख्याउटेपना छन्, यी सबै समस्याहरू जोड्ने भनेको पेट भरेर मात्रै होइन कि शरीरलाई चाहिने जति पोषण तत्त्वहरू छन् त्यो नभएर भएको समस्याहरू देखियो। एउटा बच्चाले जति समयसम्म आमाको दुध खान पाउनुपर्छ त्यो समय खाइदिएनन्, जति समयपछि त्यसले ठोस आहार उसको जिउमा जानुपर्छ त्यो गइदिएनन्। त्यो सब कारणले यो देखियो र आयोजनाले बहुत राम्रो तरिकाले यो खाद्य विविधताको लागि सम्बोधन गरेको छ।
डाक्टर साहब, छोटकरी रूपमा कुरा यति मात्रै बुझे काफी होला मलाई जस्तो लाग्यो। मकै मात्रै खाएर पनि हुँदो रहेछ, ढिँडो मात्रै खाएर पनि हुँदो रहेछ, भात मात्रै खाएर पनि हुँदो रहेछ, दाल मात्रै खाएर पनि हुँदो रहेछ। त्यसमा अरू एभ एभ हुन्लान्, साग सब्जीका कुराहरू होलान्, माछा मासु अन्डा दुध दहीका कुराहरू होलान्। यी सबै मान्छेका लागि आवश्यक पर्ने तत्त्वहरू हुन्, होइन?
तत्त्वहरू
त्यो परिपूर्ति गर्नका लागि कुनै खालका कार्यक्रम नेपालमा थिएन। संयुक्त रूपमा आएको एउटा यो कार्यक्रम पहिलो कार्यक्रम हो, अथवा छोटकरी रूपमा भनौँ खाद्य विविधीकरणका सवालमा यो आयोजना पहिलो आयोजना हो।
पहिलो पटक प्रयास गर्यो आयोजनाबाट। कार्यक्रम त थिए, जस्तो पशुपन्छी विकास मन्त्रालय, पशु सेवा कार्यालयबाट हाम्रो यो लाइभ स्टकका गतिविधिहरू थिएनन् भने थियो। कृषि विकास कार्यालयबाट बिउ उत्पादनदेखि लिएर उत्पादक वृद्धि गर्ने, धान खेती गर्ने, मकै खेती गर्ने, कोदो खेती गर्ने, तरकारी खेती गर्ने थिएन भने थियो। हामीले यी पशुपन्छी र बालीनालीका तालिमहरू पनि चलाएका थियौँ। कार्यालयहरू, मिनिस्ट्रीहरूको एक्जिस्टेन्स भएदेखि चलिरहेको थियो। स्वास्थ्य कार्यालयबाट अब हात धोएर खानुपर्छ या यी चिजहरू खानुपर्छन् भने जनस्वास्थ्य कार्यालयबाट थियो।
पनि थियो।
तर एकीकृत रूपमा यो आयोजनाबाट एकातिर बाली नालीको पनि उपलब्धता, एउटा सेक्टरबाट पशुपन्छीजन्य पदार्थहरूको पनि उपलब्धता, अर्कोतिर पोषण सम्बन्धी शिक्षाहरू पनि सँगसँगै गएको यो आयोजनाबाट। जस्तो
अब अलिकति मान्छेको, आम मान्छेको जिज्ञासा के हुनुपर्छ भने धान खेतीका लागि भनेर पनि विभिन्न खालका मिसन कार्यक्रमहरू चलेकै छन्, अनुसन्धानले पनि लाइभ स्टकदेखि लिएर बाली नालीका सबै सेक्टरमा रिसर्च गरि नै राखेका छ, नयाँ नयाँ जातहरू प्रविधिहरूको विकास उन्मोचन गराउने काम पनि गरे नै छ।
चलेकै छन्, बाली नाली
अनि यता अब पशुपन्छी विकास मन्त्रालयको अहिलेको मन्त्रालयले पनि गाई भैँसीलाई अलिकति स्वस्थ कसरी बनाउने, दुध बढी उत्पादन कसरी लिने भन्ने खालको काम गरेकै थियो। कुखुराका लागि के कस्ता खालका चाहिँ प्रविधिहरू छन्, कुन कुखुरा पाल्दाखेरि राम्रो हुन्छ, आम्दानी लिन सकिन्छ र त्यो स्वास्थ्यको हिसाबले राम्रो हुन्छ भनेर अनुसन्धान गरेकै थिए, होइन? कार्यक्रमहरू चलेकै थिए। अब ती कार्यक्रम चलिरहँदाखेरि यसले कहाँनिर के भूमिका निर्वाह गर्यो र आम किसानले अपनत्व बोध गरे यो आयोजनाप्रति?
हाम्रो प्रविधिहरू विकास भएको छ, धेरै प्रविधि विकास भएको छ र हामीले तालिम पनि नचलाएको होइन। प्रत्येक जिल्लामा हेर्ने हो भने 15 देखि 20 वटा 25 वटा प्रत्येक सेक्टरमा तालिम, त्यस्तै क्षेत्रीय तालिम निर्देशनालयहरूले पनि तालिम, त्यस्तै विभिन्न गैर सरकारी संस्थाहरूबाट चलेका पनि गाउँ गाउँमा तालिम, सबै तालिम। तर देखियो भने किसानले उही आफ्नो परम्परागत रूपले गरिरहेको चिजमा नयाँपन केही थपेको पाइएन कि, देखिएन कि।
देखिएन।
त्यस कारणले यो आयोजनाले के देखियो भने यो हामीले रिचुअल एकदम परम्परागत हिसाबले एक दिन बोलाउने, छलफल गर्ने, वान वेबाट तालिमहरू दिने, भट्याउने, भन्ने वा कुनै चिज देखाइदिने, कुनै चिज घुमाइदिने मात्रै नगरेर यसरी किसानहरूले अवलम्बन गर्दैन प्रविधि। किसानहरू वयस्क भन्ने बित्तिकै त्यसमा पनि हाम्रो किसान जुन धेरैजसो किसानहरू नपढे लेखाका छन् र खेतीपाती गरिरहेको छन्, किसानसँग एक किसिमको अनुभव त पर्याप्त छन्, धेरै अनुभवहरू सँगालेको छन्।
हो।
किसानलाई प्रविधि कसरी अवलम्बन गर्छन्, किसानले कसरी कुनै नयाँ चिज नयाँ सोचलाई आफ्नो खेतबारीमा लगाउँछन्, त्यो कुरा के देखियो भने जबसम्म सहभागितात्मक खोजमूलक सिकाइ हुँदैन तबसम्म किसानले अवलम्बन गर्दैनन्।
गर्न सक्दो रहेछ।
हामी देखाइदिँदैनौँ, घुमाइदिँदैमा, कुनै चिज भनिदिँदैमा किसानले अवलम्बन गर्दैन। र एउटा हाम्रो लर्निङको सिद्धान्त हेर्नु हो भने कुनै चिज हामी देख्छौँ भने मात्रै त्यसको 10%, सुन्छौँ भने 20%, गर्छौँ भने 40% है। यसरी हुँदै गएर के देखेको छ अनुसन्धानले, कुनै चिज आफै लागेर सहभागितात्मक ढङ्गले खोजमूलक यदि गर्यो भने त्यो सिकाइ दिगो हुन्छ। यो कुरालाई आयोजनाले आत्मसात गरेर हामीले कुनै एउटा बालीको, कुनै पशुपन्छीको उसको एउटा जीवन चक्रभरि किसानहरूको सहभागितात्मक ढङ्गले खोजमूलक अनुसन्धानमा हामीले तालिम चलायौँ आयोजनाले। भनाइको अर्थ कुनै एउटा बाख्रा छ भने बाख्राको पाठापाठीदेखि लिएर उसले फेरि पाठापाठी नजन्मनाउन्जेलसम्म हामीले खोजमूलक तरिकाले सिकाइ गऱ्यौँ। कुनै
भनेपछि एउटा कुरा यसरी बुझ्न सकियो, गाई पाल्यौँ दुध पनि दियो, बाख्रा पाल्यौँ मजाले हुर्क्यो पनि, तर त्यो कसरी हुर्क्या छ, त्यो कतिको स्वस्थ छ र उसले दुध दिइरहँदाखेरि एउटा कुखुराले अन्डा दिइरहँदाखेरि त्यो अन्डा स्वस्थ माउबाट हामीले प्राप्त गऱ्यौँ कि गरेनौँ भन्ने सवाललाई पनि तपाईँहरूले सूक्ष्म अध्ययन गरिदिनु भयो।
अध्ययन हो। अब हेर्नु, एउटा बाख्रा पालनको हामीले तालिम चलाउँछौँ, कति चलाउँछौँ? 3 दिने, 5 दिने, 15 दिने। तर हाम्रो आयोजनाले होइन, त्यो सम्बन्धित स्थानमै बाख्रा पाल्ने किसानहरूलाई सङ्गठित गरेर कृषक पाठशाला सञ्चालन गर्यो। त्यो पनि कति पाठापाठीदेखि लिएर त्यो पाठापाठीले अर्को फेरि सन्तान नजन्माउन्जेलसम्म त्यसको वृद्धि विकासको क्रममा जति पनि प्रक्रियाहरू छन् त्यो सबै प्रक्रियामा किसानहरू आफै सहभागी भएर आफ्नै खोजमूलक ढङ्गले आफै किसानहरू निर्णय गरेर नै सबै चिज सिक्न हामीले अभ्यास थाल्ने गऱ्यौँ। यो किसिमको अभ्यासबाट के भयो त, हामीले गर्दै आइरहेको के थियो र नयाँ प्रविधिहरू अपनाएर के गर्यौँ र त्यो दुईटा गोठमा यिनीहरूले आफैले गरेर फरक पाए किसानहरूले। हो, यो हामीले गरिरहेका चिजहरू यहाँ यहाँ नमिलेको थियो, यहाँ त्रुटि थियो, यहाँ बढी भइरहेको थियो, यहाँ अपुग थियो, यहाँ छुटेको थियो। त्यस्ता क्रियाकलापहरू सुधारिएको चिजबाट किसानहरूले सिके, ग्रहण गरे।
त्यो नै राम्रो पक्ष।
हो, राम्रो पक्ष। र किसानहरूले आफै खोज, आफ्नै सहभागितात्मक उसमा खोजमूलक क्रियाकलाप भयो नि त त्यहाँ। र खोजमूलक क्रियाकलाप आफै संलग्न भएर खोजमूलक क्रियाकलाप भयो भने त्यो सिकाइ दिगो हुन्छ। र हामीले त्यो किसानलाई त सिकाउने, जनाउन खोजेको हो नि, आफै संलग्नतामा उसले सिकाउन खोजेको हो। र आयोजनाको यो कृषक पाठशाला भन्ने एउटा सबल, एकदमै सबल सफल क्रियाकलाप रह्यो। त्यस्तै यो बाख्रा पालन मात्रै होइन कि धान उत्पादन, मकै उत्पादन, कोदो उत्पादन, त्यस्तै हामीले कुखुरा उत्पादन, सबैमा यस्तै किसिमको क्रियाकलाप हामीले डिजाइन गऱ्यौँ।
सबैमा।
अब भन्नुहुन्छ तपाईँले त्यसो भए त दुध सेक्टर छुट्यो। होइन, आयोजनाले दुध उत्पादन सेक्टरको लागि जुन गाई भैँसी पालन छ त्यसको लागि पनि अब उसको गाई भैँसी त एउटा मानौँ न ब्याउनलाई 3 वर्ष 3.5 वर्ष उमेर लाग्ने, अब 3.5 वर्षसम्म त पाठशाला चलाउन गाह्रो भयो।
हो, गाह्रो छ।
त्यसको लागि हामीले के डिजाइन गरेका छौँ भने सर्ट टर्म बेस्ड 3 महिनासम्मको अध्ययन, 4 महिनासम्मको अध्ययन, 5 महिनासम्मको अध्ययन कुनै एउटा विषयवस्तुमा राखेर त्यस्तो किसिमको पाठ्यक्रम आयोजनाले तयार गरेको छ। र यो अहिले फिल्डमा हामीले सहजकर्ता, यसको पनि सहजकर्ता तयारी गर्ने क्रममा छौँ। भनाइको अर्थ के देखियो भने जसले सुधारिएको तरिकाबाट सानैदेखि के के काम, उसको गोठ कस्तो चाहिन्छ, आहार कस्तो हुनुपर्छ, खोप आदि जिउका विरुद्धका औषधिहरू के के गर्नुपर्छ, पाठापाठीको स्याहार कस्तो हुनुपर्छ, गर्भिणी अवस्थामा के स्याहार गर्नुपर्छ, यी सबै कुरा किसानहरूले दिनदिनै गरेर जम्मा भएर निर्णय गरेर छलफल गरेर निर्णय गरेर गर्ने हुँदाखेरि दिगो भएको
डाक्टर साहब, अब एउटा कुरा यसरी बुझ्न सकियो, हाम्रा किसानहरू बिहानदेखि बेलुकासम्म दुःख गरेका गरेकै छन्।
गरेको
उनीहरूको फुर्सद 5 मिनट गफ गरौँ न भन्दा पनि लगभग उनीहरूलाई निस्काल्न मुस्किल छ। बिहानदेखि बेलुकासम्म त्यही खेतीपाती भनेको छ, त्यही पशुपन्छी भनेको छ, त्यही कुखुरा पालन भनेको छ, त्यही बाख्रा पालन भनेको छ। काम नगरेका होइनन् हाम्रा किसानले, तर सुधारेर काम गर्न सक्नु भएन अथवा उहाँहरूलाई सिकाउन सकिएन।
सकिन
यसरी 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 काम गर्नुहोस्, तपाईँले जुन काम गरिरहनु भएको छ त्यहाँबाट प्रतिफल राम्रो आउँछ भनेर हामीले भन्न सकेनछौँ।
प्रतिफल राम्रो आउँछ सकिनेछ।
अहिले यो परियोजना आइसके पश्चात चाहिँ यो परियोजनाले त्यो भूमिका निर्वाह गर्यो।
त्यो निकै म आफै पनि धेरै तालिममा संलग्न हुन्थेँ। जस्तो 3 दिने तालिम भन्यो, 5 दिने तालिमहरू के हुन्थ्यो, कक्षा रुममा बसाएर भन्ने काम गर्थ्यो है, यसरी गर्नुहोस् है, यो गर्नुहोस् है, यो घाँस मिलाउनुहोस् है, यो दाना बनाउनुहोस् है, यसरी खुवाउनुहोस् है भन्ने काम हुन्थ्यो। किसान आफ्नो घर फर्क्दाखेरि फेरि सुन्यो, कानबाट निकालेर जस्ताको त्यस्तै हुन्थ्यो। अहिले यो पाठशाला चलाउँदाखेरि हामीले के पायौँ भने होइन, किसान त दाना कसरी बनाउने भने आफै बनाएर खुवाएर आफैले प्रभाव हेर्न सक्ने हामीले बनाइदियौँ। किसान पाठापाठीको स्याहार गरेपछि के हुन्छ भने प्रभाव हेर्न सक्ने बनाइदियौँ। खोप लगाउँदाखेरि के हुन्छ, खोप नलगाउँदाखेरि के हुन्छ भने प्रभाव उसैले अनुभव गर्न सक्ने बनाइदियौँ। यो घरैमा बनाएको दानाबाट के प्रभाव पर्छ, बजारबाट किनेर ल्याएको दानाबाट के प्रभाव पर्छ भने किसानलाई प्रभाव बुझ्न सक्ने बनाइदियौँ। यसरी आफैले भोगेर जुन सिकेको सिकाइ हुन्छ त्यो किसानले बिर्स्दैन। अहिले त अझ अचम्मको कुरा के देखाउँ भने गोठ कस्तो चाहिन्छ भने हामी सुधारिएर गोठ बनाइदिउँ बाख्राको लागि हो। अब किसानहरूले जिल्ला पशु सेवा कार्यालयबाट जुन विषादी लिएर आउँथे किर्ना जुम्रा मार्नलाई, त्यो सुधारिएको गोठ छ भने अब उसलाई आफ्नो प्रोग्राममा राखिदिएको पनि औषधि होइन सर, अब त हामीलाई यो कामै छैन।
त्यो परेन,
हामीले त सुधारिएको गोठमा हावा छिर्ने, घाम लाग्ने, भुइँ सतह राम्रो भएको छ भने अब त यो औषधिको कामै लागेन, त के गर्नुभयो औषधि?
किन उसले
त जुन गाउँमा समूहमा संलग्न नभएका किसानहरू छन्, बाख्रा पालक कृषक दिदीबहिनीहरू, उनलाई हामीले दिइरहेछौँ। ल हामी त अब सुधारिएको गोठ राखिसक्यौँ, हामीलाई त यो किर्ना जुम्रा मार्ने औषधिको कामै छैन। हो, यसरी प्रभाव प्रत्यक्ष आफ्नै संलग्नतामा किसानहरूले हेर्न पाए, देख्न पाए, सिक्न पाए। त्यस कारणले यो दियो कि
डाक्टर साहब, तपाईँ आफै पनि हाम्रो लागि सौभाग्य पनि हो, यो आयोजनाको चाहिँ नि अनुगमन तथा मूल्याङ्कन एउटा प्रमुख रूपमा पनि तपाईँ हुनुहुन्छ होइन, अधिकृतको रूपमा हुनुहुन्छ। एक दुईवटा त्यस्ता सन्दर्भहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ जहाँ हिजो त्यो किसानले त्यो ट्रेडिसनल तरिकालेबाट बाख्रा पालेको थियो, कुखुरा पालेको थियो, अनि यो आयोजना लन्च भइसकेबाट पश्चात उसले यहाँबाट चाहिँ सुध्रिने एक किसिमको अवसर पायो र सुधार्यो पनि, र उसको जीवनमा चाहिँ एक किसिमको राम्रो खालको प्रतिभा देखियो, प्रतिफल देखियो, प्रभाव देखियो। एक दुईवटा उदाहरण छन्?
निकै उदाहरण छ। जस्तो हाम्रो जति पनि 19वटा जिल्लाहरू छन्, ती सबै जिल्लामा हाम्रो 10वटा लक्षित गाविसहरू छ आयोजनाको कार्यको लागि। र त्यो 10वटा गाविसमा तपाईँ सुर्खेतमा जानुहोस्, सुर्खेतको हाम्रो दशरथपुरमा होइन, त्यो समूह दुई चारवटै समूहहरू 25-25 जनाको समूह हुन्छ। 25 जनाकै समूहले साना अनुदानबाट सबैले सुधारिएको खोरहरू बनाएको छ। हाम्रो दैलेखमा जानुहोस्, नजिकै छन्, धेरै टाढा नभए डोटीमा जानुहोस् होइन, त्यहाँ निकै किसानहरूले, ठ्याक्कै किसानको नामै त त्यत्रो ठुलो लिस्टबाट मैले ठ्याक्कै सम्झन त सकेको छैन, तर थुप्रै थुप्रै।
तर धेरैले गरेका छन्।
अब त्यति मात्रै होइन, पाठशालामा संलग्न भइसकेपछि किसानहरूले एउटा प्रविधि सिक्यो, जान्यो भने आयोजनाले के गरेको छ भने ल न केही सानो स्केलमा उनीहरूले आफ्नो सानो घरको उपभोगबाट, घरको आवश्यकता, आफ्नो परिवारलाई चाहिने जुन आवश्यकता छ त्यसभन्दा बढी पनि केही गरेर बिक्री गरेर नाफामूलक क्रियाकलाप सञ्चालन होस् भनेर आयोजनाले प्रत्येक समूहमा 3 लाखको साना अनुदान भन्ने सहयोग चलाएको छ। ती साना अनुदानमा ती समूहहरूले आवेदन दिएर साना अनुदान लिएर, रोल्पाको एउटा कथा भन्छौँ। रोल्पाको एउटा घरती गाउँ भन्ने ठाउँ छ, त्यहाँ त्यो 25 साना अनुदानबाट भनौँ न त्यो गाउँमा बाख्राको यस्तो गोठ हुनुपर्छ भने हामी अनुगमनमा जाँदाखेरि एउटा पनि देखेनौँ के सुरुमा। तर साना अनुदानबाट एउटा किसानले पायो कति त 12,000 रुपियाँ पायो। आयोजनाको 12,000 रुपियाँ मात्रै त्यो घर परिवारले पाएर आफ्नो 3-4वटा 5वटा बाख्रालाई कमसेकम सुधारिएको टाँट भएको गोठमा राख्न सक्यो। र लहरै त्यो गाउँमा लहरै एक लाइनले देखिन्छ कि सुधारिएको गोठहरू। अब त्यो एउटा गोठमा सानो इन्टरभेन्सन, धेरै ठुलो त हामी केही गरेनौँ नि, 3-4वटा 5वटा बाख्रा पालिरहेको घर परिवारलाई जसलाई त्यसको आफ्नो घराइसी पोषणमा ठुलो योगदान छ त्यो 3-4वटा बाख्राको, त्यो बाख्रालाई जुन ह्रास भइरहेको थियो उसको मेहनत, हजुर यो अगाडि भन्नुभयो नि, दिनदिन बिहानैदेखि बेलुकासम्म फुर्सद छैन, घाँस ल्याएको ल्याइ छ, बाख्रा पनि पालेकै छ, तैपनि जुन उत्पादकत्व आउनु पर्ने हो त्यो छैन, मेहनतको पैसा पनि नआउने।
हाले हालै छ।
अब एउटा सानो टाटमा राख्नुपर्छ, सुधारिएको गोठ हुनुपर्छ होइन, घाँस दाना खुवाऊ, टाटुनोमा राखेर खुवाऊ, त्यति सानो सानो इन्टरभेन्सनले 3-3 महिनामा जुकाको औषधि खुवाऊ, त्यो सानो इन्टरभेन्सनले तिनका जीवनमा एउटा नयाँ तरङ्ग थपिदिएको छ। गाई भैँसी बाख्रा सबै एकै गोठमा निसासिएको, घाम नछिर्ने, हावा नलाग्ने गोठमा सबै वस्तु वस्तु एकै ठाउँमा राख्ने, त्यो चलनबाट बाहिर निस्केको छ किसानहरू 12,000 रुपियाँले मात्रै होइन। बाख्रालाई अलग्गै, गाई भैँसीलाई अलग्गै राख्नुपर्छ, एकै ठाउँमा थुनिएर राख्नु हुँदैन। अब त्यो त्यति सानो इन्टरभेन्सन गर्दा नै उत्पादकता वृद्धि हेर्नुहोस्। यति मात्रै होइन, यो त एउटा उसको वासस्थान सुधारको कुरा हो। हाम्रो नस्ल पनि इनब्रिडिङ हुँदा हुँदै धेरै लामो समयदेखि इनब्रिडिङ होइन, हाड नाताको प्रजननले गर्दा गर्दै उत्पादकत्व त्यहाँबाट पनि ह्रास भएको छ।
हो।
आयोजनाले के गर्यो भने होइन, यसरी भएन कि हामी कहाँ बाख्रा पालन भनेकै मासुको लागि हो, संसारभरि राम्रो जात कहाँ छ मासुको लागि, त्यसबाट ल्याएर हामी आफ्नो जातलाई नस्ल सुधार गरौँ। त्यसको लागि आयोजनाले 100वटा माउपोथी र 75वटा भाले अस्ट्रेलियाबाट संसारकै अहिले सबभन्दा राम्रो मासुको जात मानिएको बोयर बाख्रा हो र आयोजनाले भित्राएर आफ्नो त्यो आयोजना क्षेत्रहरूमा दिइएको छ। 50वटा बोकाहरू हामी त्यो आफ्नो लक्षित समूहहरूमा पठाएको छौँ नस्ल सुधारको लागि र 25वटा बोका नेपाल सरकारको अनुसन्धानको कृषि अनुसन्धान परिषदको फार्ममा न्युक्लियस मेन्टेन संरक्षणको लागि राखेको, कि भोलि त्यहाँको उसको लाइफ सकिएपछि त फेरि सप्लाई हुने चैन त हुनु पर्यो। त्यो कुरालाई समेत विचार गरेर इभन न्युक्लियस हर्डहरूमा पनि त्यसको इनब्रिडिङ चेक गर्नलाई र लाइन मेन्टेनको लागि हामीले अर्को केही डिफ्रेन्ट 4वटा लाइनको बोर मध्येकै 4वटा लाइनको वीर्यहरू भित्राएको छु देशमा, कि लगतै यति ठुलो लगानीमा एउटा चिज ल्यायो र 5 वर्षपछि 10 वर्षपछि यो सक्ने नहोस् भनेर कालान्तरसम्म मेन्टेन भइरहोस्, हाडनाताको प्रजनन पनि मिनिमाइज होस् र हुन नपाओस्, त्यस्तो किसिमको पनि व्यवस्थापन लिङ्क जोडेर हामीले बनाएको छौँ। किसानले के देख्यो भने एक वर्षसम्म दुःख गर्यो गर्यो, पाल्यो पाल्यो, खसी बेच्यो कति त 17 किलो 18 किलो है।
हो।
र अहिले त्यस्तो खसीको लागि हामीले प्योर बोयरकै प्योर नै बेच्नुपर्छ त्यो पनि भनेको छैनौँ। एकातिर हाम्रो स्थानीय जात खरी जुन धेरै छन् हाम्रो मध्यपश्चिममा खरी, र एकातिर बोयरको बोका, बोयरको बोकाबाट 100%बाट र खरीबाट निस्किएपछि 50%को बोका र त्यो 50%को बोका फेरि हाम्रो स्थानीय जातकोमा प्रजनन गराएर 25% ब्लड लेभल उसको अंश भएको, बोयरको अंश भएको त्यो बोकाहरूमा अहिले के देखियो भने 6 महिनामै छन् 25 किलो। 6 महिनाको उमेरमा 25 वर्ष दिन 25 किलो 6 महिना।
6 महिनामा छ, वर्ष दिन कुर्नु परेन।
हुन त मासुको लागि 1 वर्ष पाल्न हामी सिफारिस गरेको छौँ र 1 वर्षसम्म जाँदा जाँदा त 40 किलो। ल हेरौँ कहाँ 18 किलो 19 किलो र औसत हेऱ्यो भने 20 किलोभन्दा बढी डबलै।
डबलै भयो। डाक्टर साहब,
यो हो कि आयोजनाको उपलब्धि भनेको।
एकदमै उपलब्धिमूलक सन्दर्भ यहाँले हामीलाई सेयर गर्नुभयो। यो आयोजना अघि पनि यहाँले भनिसक्नु भएको छ, नेपालको पश्चिमाञ्चलमा विशेषतः पहाड र मध्यपश्चिमाञ्चलमा पहाड र हिमाली जिल्लाहरूमा विशेषतः यो परियोजना लागू भएको छ।
मध्यपश्चिमाञ्चल हिमाली क्षेत्र
हामीलाई अहिले यतिखेर देशैभरिबाट आम किसानहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ यो कार्यक्रम। उहाँहरूलाई भनिदिनुहोस्, उहाँहरूले गरेका खेतीपाती प्रणालीहरू हुन सक्छन्, विशेषतः लाइभ स्टककै कुरा गर्नुपर्दाखेरि कुखुरा पालन, बाख्रा पालन लगायतका गाई भैँसी पालनका कुराहरू हुन सक्लान्। के के चिज अपनायो भनेदेखि उत्पादन वृद्धि लिन सकिन्छ?
पशुपन्छी विकास मन्त्रालयले पनि आफ्नो पशु विकासको क्षेत्रलाई मुख्य गरी सम्बोधन गर्नलाई 4वटा कार्यक्रमका आफ्नो 4वटा स्ट्र्याटेजिक रणनीति लिएको छ र ती 4वटा स्ट्र्याटेजिक रणनीति हामी अन्त पनि किसानलाई भन्छौँ कि एउटा स्ट्र्याटेजिक रणनीति त्यसको नस्ल सुधार हो, ब्रिडिङ जहाँ हामी जोड्छौँ होइन, नस्ल सुधार। अर्को त्यसको पशु आहारा एउटा पिलर, अर्को पशु स्वास्थ्य र अर्को बजार र बजारीकरण। यो 4वटा पशुपन्छी विकास मन्त्रालयको आफ्नो स्ट्र्याटेजिक पिलरहरू भए जस्तै किसानहरूलाई पनि हामीले कुनै पनि पशुपालन होस्, जुनसुकै पशुपालन होस्, चाहे त्यो गाई भैँसी होस्, भेडा बाख्रा होस्, बङ्गुर कुखुरा होस्, जुनसुकै पशुपालन भए पनि हामीले 5वटा चिजलाई अवलम्बन गर्नुपर्छ। एउटा उसको घरगोठ व्यवस्थापन के कस्तो हुनु पर्यो त्यो कुरा विचार नगरिकन ह्रास हुन्छ, राम्रै जात भए पनि राम्रै नस्ल भए पनि ह्रास हुन्छ। हो, एउटा उसको जात र प्रजनन, एउटा त सेलेक्सन छनौट भएको हुनु पर्यो। यसको अर्थ होइन कि हाम्रो आफ्नो जात खराब हो भनेको भने बाहिरबाट हामीले बोयर भित्राए पनि आखिर अन्तोगत्वा हाम्रो लक्ष्य के छ भने बोयरकै मासु बेच्न त हाम्रो लक्ष्य छैन। हाम्रो लक्ष्य के छ भने बोयरसँग क्रस गराएर आफ्नो स्थानीय नस्लकोलाई उत्पादकत्व वृद्धि गर्नु छ नि। र त्यो त्यति बेला सम्भव छ जब हाम्रो स्थानीय जात पनि सुरक्षित होस् र एकातिर बोयर पनि सुरक्षित होस् मात्रै क्रस हुन सक्छ। हामी क्रस ब्रिडिङ तब मात्रै गर्न सक्छौँ। हो, त्यस कारणले आफ्नै जातमा पनि राम्रो उत्पादकत्व गर्नेहरूको छनौट त्यसको जातीय गुणता, जातीय प्रभाव राम्रो भएकोहरू राख्नु पर्यो। अर्को त्यसको पशु आहार, राम्रै जात भए पनि यदि आहार व्यवस्थापन हामीले दिएनौँ भने उसले आफ्नो वंशानुगत गुण त देखाउन सक्ने अवसरै पाउँदैन नि हो।
सक्दैन, सक्दैन।
सुरुमा त राम्रो जात हुनु पर्यो, त्यसपछि गोठ व्यवस्थापन, आहार व्यवस्थापन र स्वास्थ्य व्यवस्थापन। अब कतिपय रोगहरू यस्ता छन् जसको लागि खोप चाहिन्छ, लगाउनै पर्छ। उसको कुन कुन उमेरमा हाम्रै आफ्नै नानी केटाकेटीहरूलाई हामी मानौँ न 15 महिनासम्म 2 वर्षसम्म खोप लगाउँछौँ समय समयमा। पशु पन्छीको पनि त्यस्तै किसिमको प्रत्येक पशु पन्छीको आफ्नो आफ्नो क्यालेन्डर छ हैन, त्यो खोप औषधि व्यवस्थापन हुनु पर्यो। अरू चिज आउने पछि उपचार गरौँला, तर खोप भन्ने चिज त रोग कुरिराख्नु परेन नि, उसको आफ्नो कुन उमेरमा कुन खोप चाहियो भने लगाउनु पर्यो त्यो।
लगाउनु पर्यो।
अनि हो केयर गर्छौँ,
अब बच्चाका लागि, बालबच्चाका लागि हामी केयर गर्छौँ, ल आज चाहिँ अब खोप लाउन जानु पऱ्यो, भोलिसम्म पनि ढिला नगरौँ, लगाइहाल्नु पऱ्यो भन्छौँ।
लगाइहाल्नु पर्यो, हो
तर त्यही पशुपन्छीबाट मासु खाउँला अथवा दुध खाउँला होइन, तर त्यो पशुपन्छीको स्वास्थ्यप्रति चाहिँ हामी कतिको सजग छौँ भन्ने कुरा भयो, सजग हुनुपर्छ भन्ने सन्दर्भ हो।
दुध खुवाउँला, सजग छ, हो हो। अब हाम्रो कृषक पाठशालामा के भयो, उसको लाइफ बेस्ड हामीले करिकुलम छ। अब यो उमेरमा के खोप लगाउनु भने किसानहरूले आफै संलग्न भएर लगाउने गर्छन्, प्राविधिकलाई बोलाउँछ लगाउनु, अब त दिगो हुने भयो नि है। यो उमेर भएपछि यो खोप चाहिन्छ, यति उमेर भएपछि यो जुकाको औषधि चाहियो। पुरै उसको उत्पादन चक्र अवधिभरि गर्ने क्रियाकलापमा सुधारिएको चिजहरू भिन्नता गरेर, त्यो पनि हामीले के गर्छौँ, एकैचोटि सुधारिएको मात्रै पढाउँदैनौँ कि कृषक पाठशालामा। उसको परम्परागत गरिरहेको एउटा समूहमा एउटा किसानको त्यो छ भने अर्को किसानको सुधारिएको अभ्यास छ, भिन्नता जानुन् भने किसानहरूले त्यो सिकाइदिएको हुन्छ। त्यो सम्पूर्ण गर्ने हो नि काम, खोप लगाउने कामदेखि लिएर जुकाको औषधिदेखि लिएर कुनै भइपरि आएको क्लाइमेट, वातावरणीय हिसाब, धेरै पानी आयो, धेरै गर्मी भयो, के के व्यवस्थापन गर्ने सबै गर्दै गयो त्यहाँ। यो हो आयोजनाको राम्रो सिकाइ, यो हो आयोजनाले गरेको प्रभाव। र अर्को पिलरको रूपमा हामी बजार र बजारीकरण, बजार र बजारीकरण पनि त्यही सँगसँगै पाठशालामा सिक्छन् कृषकहरूले इत्यादि।
धन्यवाद। पर्छ।
हामीले उसको स्वास्थ्य, ब्रिडिङ र जात, आहार व्यवस्थापन र घरगोठ व्यवस्थापन मात्र यिनी पाँचवटा चिजहरू जुनसुकै पशुपालन भए पनि हामीले मूल मन्त्रको रूपमा यसलाई लिइराख्यौँ भने मात्रै उपलब्धि हासिल गर्न सक्छौँ, उत्पादकत्व वृद्धि गर्न सक्छौँ।
उत्पादन लिन सक्छौँ र दुःख मेहनत जुन गरिराखेको छ त्यो अनुसारको प्रतिफल ग्रहण गर्न सक्छौँ।
र यति मात्रै होइन, जनस्वास्थ्यलाई पनि प्रवर्धन गर्न सक्छौँ हामीले। यदि राम्रो अहिले मानव जुन किसानहरूले होइन यो किर्ना मार्ने औषधिहरू त प्रयोगै गर्नु परेन, त्यो के गर्नु अन्तगत हामी जनस्वास्थ्यलाई प्रवर्धन भयो नि त, जनस्वास्थ्य प्रवर्धन भयो।
हो।
जनस्वास्थ्य प्रवर्धन कसैले हामीले भिटामिन ए वा भ्याक्सिन वा खोप बाँड दिँदैन त जनस्वास्थ्य हुँदैन।
हुँदैन।
जनस्वास्थ्यलाई त पानीको स्रोत के हो, आहारको स्रोत के हो, पानी, आहार र वातावरण, यो तीनवटा स्रोत राम्रो भयो भने अनि त जनस्वास्थ्य प्राप्त हुन्छ। औषधि बाँटेर नेपाल सरकार एकछिनलाई मानौँ, नेपाल सरकारले भयभरको पैसा ल मान्छेको औषधिमा खर्च गरिदियो, एकछिनलाई मानौँ, ठिक छ, औषधि दिउँ, निःशुल्कै बाँटौँ, तर खाद्य आहारको स्रोत कहाँबाट आइरहेको छ है, पानीको स्रोत कहाँबाट आइरहेछ, त्यो स्वस्थ नभएसम्म औषधि खाएर जनस्वास्थ्य हुन्छ?
ज्वरो आउँछ, ज्वरो आइसकेको पश्चात निको भएन भने हस्पिटल खोज्न थाल्छौँ, तर ज्वरो के कारणले गर्दा आयो, मैले खाएका खानपिन अलिकति स्वस्थकर भएनन् कि, अनि पो म बिरामी भएँ कि, अनि हस्पिटल जानु पर्यो कि भनेर हामी सोच्दैनौँ।
औषधि खाएर जनस्वास्थ्य हुँदैन हो, रुटमा भएन कि।
बिरामी हुने बित्तिकै हस्पिटल जानुपर्छ भन्ने थाहा छ, तर मैले के खाएँ भन्ने खालको कुरा कसैले वास्ता गर्दैन।
अब हेर, जस्तै पोषणका जति पनि कुराहरू छन्, मैले अघि भने नि, तौल घट्ने किन भयो, उमेर अनुसारको हाइट नहुने, स्टन्टेड किन भयो, महिलाहरूको बिहेमा बडी मास इन्डेक्स बढ्दै गयो किन भयो, अहिले जति पनि यो डायबिटिज भनौँ यो भनौँ सब यति भयावह छ नि होइन, ब्लड प्रेसरका कारणहरू छन्, भयावह छ नि अवस्था। सङ्क्रमण नभए पनि, कुनै चिजको इन्फेक्सनै नभए पनि यी सबै के हो, आहारसँग जोडिएको चिज न हो। यो सबै कारणको स्टन्टेड, अन्डरन्युरिस्ड, यो सबै आहारसँग जोडिएको चिज हो। इन्फेक्सन आउने, बाहिरबाट इन्फेक्सन आएर यो चिजहरू भएको थोरै छन् के, जति कारण आहार हो कि। त्यस कारणले यो हो स्रोतमै हामीले इन्टरभेन गर्नु पर्यो के, ताकि हाम्रो जनस्वास्थ्य प्रवर्धन होस्।
स्रोत, रोगको स्रोत।
स्रोतमा इन्टरभेन नगरिकन बाहिर बाहिर हामी औषधि बाँड्दै गयौँ भने जनस्वास्थ्य प्रवर्धन सायदै हुन्छ क्या।
हवस् त डाक्टर साहब हामी फेरि पनि डाक्टर साहब अब हामी फेरि पनि कुराकानी गरौँला, यी सन्दर्भहरूलाई जोड्दै जाउँला। आज आइदिनु भयो, हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि, कृषि टिभीलाई पनि धन्यवाद। हाम्रो आयोजनाले गरेका गतिविधिहरू, आयोजनाका सफल अभ्यासहरू जनजिउरोसम्म पुर्याइदिने यहाँले जुन प्रयास गर्नुभयो त्यसको लागि कृषि टिभीलाई मेरो तर्फबाट, आयोजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत, कृषि तथा खाद्य सुरक्षा आयोजनाका मा आबद्ध हुनुहुन्छ डाक्टर सुधीर कुमार सिंहसँग कुराकानी गऱ्यौँ। आजको लागि संवाद यति नै। नमस्कार।